ह्याप्पी बर्थडे मेरी प्रिय कुस्मा। सायद तिमी नभएर अरू कोही भएको भए सायद यति राम्रो हुन्थेन होला। सो त्यसको लागि धेरै धेरै धन्यवाद। I think जति पनि प्रेज तिमीले पाइरहेको छौ तिम्रो कामको बारेमा दर्शकहरूबाट, it's all thanks to you for all the hard work that you did. So yeah, Kusma, you're amazing and
केटा पाएपछि बिहा गर्छु नि।
होइन, केटा त त्यही नजिकै पनि हुनुहुन्छ। धिरजजी, उहाँलाई के सुझाव दिनुहुन्छ? अब बिहे गर्ने उमेर भयो, के भन्नु?
अनि म
मेरो भन्दा त उसको भइसक्यो।
ए कम अन, हेलो, नमस्ते। ल, कुस्मालाई जन्मदिनको धेरै धेरै शुभकामना। हाम्रो सुन्दरी नायिका हुनुहुन्छ है।
यो कुस्मा मुभीमा सायद तिमी नभएर अरू कोही भएको भए सायद यति राम्रो हुन्थेन होला। सो त्यसको लागि धेरै धेरै धन्यवाद। I think जति पनि प्रेज तिमीले पाइरहेको छौ तिम्रो कामको बारेमा दर्शकहरूबाट, it's all thanks to you for all the hard work that you did. So yeah, Kusma, you're amazing and
अहिलेको लास्ट विस भयो होइन धिरजीको, अहिलेको लागि चाहिँ लास्ट विस भयो, तर रियलमा त फर्स्ट विसै गर्नु होला नि त।
हजुर।
हिरोको रोल पछाडि हो, हिरोको रोल पछाडि भन्ने त्यही भयो कि।
12 12 बजेको विस चाहिँ के थियो कुस्मालाई?
त्यही हो, ह्याप्पी बर्थडे मेरी प्रिय कुस्मा।
उपासना चाहिँ तपाईँको लागि चाहिँ होइन, यो फर्स्ट विस चाहिँ कसको थियो?
मेरो
धिरजीको थियो कि फ्यामिलीबाट थियो कि के थियो खास? त्योभन्दा फर्स्ट विस कस्तो थियो?
दाइहरूकै अनि धिरज।
दाईहरू के भन्दा त म
मेसेज हेरौँ न। हिजो अस्तिदेखि दौडिरहेको थियो हलमा, त्यही भएर अलिक एक्जस्टेड थियो। अनि घरमै बसिरहेको थिएँ, फ्यामिलीसँगै बर्थडे मनाएँ। अनि त्यसपछि हजुरहरू सबैजना आइदिनु भयो यहाँ। मेरो बर्थडे एकदमै स्पेसल फिल गरिरहेको छु। हजुरहरू सबैजना फ्यामिली जस्तो फिल हुन्छ भनौँ न। स्पेसली यो फिल्ममा आएर चाहिँ मलाई अझै कस्तो क्लोज फिल हुन्छ, हजुरहरूले यति माया एप्रिसिएसन दिनुभएको छ।
आज यो कुस्माको आजको बर्थडे चाहिँ तपाईँले जीवनभर कसरी याद गर्नुहुन्छ?
म जीवनभर I think मेरो कुस्मा टिम अनि हाम्रो अडियन्स अनि हजुरहरू सबैजना यहाँ आइदिनु भएको थियो, त्यसरी नै सम्झिन्छु।
र हुन्छ नि केटी मान्छेको त खास उमेर नसोध्नु भन्छ नि, तर तपाईँले त ओपनली भन्नुभएको छ 25 वर्ष पुग्यो भनेर होइन, आजबाट 26 हो अब 26।
हो, 26, यस।
हजुर, ओके। र हुन्छ नि फ्यामिली मेम्बर्सहरूको चाहिँ फर्स्ट विस कस्तो आयो, बहिनीहरूको कि मम्मी बाबाले गर्नुभयो कि के भन्नुभयो खास उहाँहरूले?
हजुर, मेरो बहिनीको विस आयो सबैभन्दा अगाडि, अनि एकदमै प्यारो टेक्स्ट थियो।
हजुर, ओके। फिल्म क्षेत्रबाट चाहिँ जस्तो चलचित्र कर्मीहरू यहाँको मिल्ने साथीहरू मल्लिकाजी, साम्राज्ञीजी, उहाँहरूको चाहिँ बर्थडे विस आयो कि आएन, कस्तो आयो फिल्म क्षेत्रबाट?
हजुर, मलाई मिरुनाजीले टेक्स्ट गरिसकेको थियो, अनि हाम्रो साम्बालाको एक्ट्रेसले पनि टेक्स्ट गरिसकेको थियो।
हजुर, झिल्लेजीले।
हजुर।
ओके।
जस्तो अघिदेखि उपासनाको आँखामा चाहिँ हामी अलिकति आँखा रसाएको हो कि जस्तो फिल गरिरहेछौँ होइन, यो चाहिँ सिरियसली नै इमोसनल हुनुभएको हो कि आँखामा केही खसेको छ?
ए हजुर, होइन, त्यही म भनौँ न, हजुरहरू सबैजना आइदिनु भयो अनि मलाई यस्तो स्पेसल फिल गराइदिनु भयो, अनि त्यही भएर सबैजना
हामी देखेर इमोसनल हुनुभएको? होइन, सुरुमा इमोसनल हुनुहुन्थेन, खुसी नै हुनुहुन्थ्यो। गेमीजीको एन्ट्री भएपछि अलिक इमोसनल हुनुभएको हो, त्यो चाहिँ हो।
एकदम एकदम एकदम।
के कुराले चाहिँ हजुरलाई इमोसनल गरायो, थोरै सेयर गरिदिनु।
हजुर, त्यही अब भनौँ न, हजुरहरू सबैजना हुनुहुन्छ मेरो बर्थडेमा, अनि त्यही भएर नै एकदमै स्पेसल फिल भइरहेछ। अनि फिल्म पनि रिलिज भएको छ, अनि यो फिल्म एकदमै स्पेसल छ, म जहिले भनिरहेको हुन्छु। सो कस्तो टाइमिङ मलाई कस्तो मिलेको जस्तो फिल भएको कि लाइक मेरो यस्तो स्पेसल फिल्म पनि सँगै रिलिज भयो, अनि बर्थडे पनि हजुरहरू यही टिमसँग, हजुरहरू सबैजनासँग मनाउँदाखेरि चाहिँ एकदमै।
धिरजजीको पनि यही टिमसँग बर्थडे विस भयो होइन, के छ रिलिजको दिन, ट्रेलर रिलिजको दिन के छ धिरजजी त्यो आफ्नो बर्थडेलाई चाहिँ स्पेसल, मतलब जीवनमा कुस्माको यो टिमसँगको बर्थडे चाहिँ कसरी याद गर्नुहुन्छ?
हो हजुर हो, होइन त्यही अफकोर्स भनौँ न, हिजोबाट जुन हाम्रो मुभी रिलिज भएको छ, दर्शकहरूको यो माया यो साथले नै भनौँ न आज उपासनाको बर्थडे पनि यस्तो रमाइलो भइरहेको छ। I think त्यही हो, we will always remember our birthdays as Kusma. So त्यही नै हो I think.
उपासनाजी, जस्तो तपाईँले सेयर गर्नुभएको थियो क्या एउटा इन्टरभ्यूमा, मेरो चाहिँ बर्थडे चाहिँ घरमा खासै वास्तै गर्नुहुन्न त्यो एउटा एक्सपिरियन्स थियो।
ए हजुर, हजुर।
आजको चाहिँ कति स्पेसल भयो, परिवारबाट कति इम्पोर्टेन्ट दिनुभयो?
ए हजुर, त्यही अब म ठ्याक्क मेरो पेरेन्ट्सहरू तलै आइपुग्नु भयो जस्तो लाग्यो मलाई। मैले सेयर गरेको थिएँ मेरो बर्थडेमा मेरो मामुले ओ तिमी केक लिएर आऊ भनेर भन्नुभएको थियो, अनि आज चाहिँ आफैले ल्याउनु भएको छ कि। खुसी छु।
ओके, अब चाहिँ जस्तो खासमा चाहिँ नेपालमा चाहिँ होइन 25 वर्षको एजलाई चाहिँ एउटा बिहेको एज होइन, 20 देखि 25 चाहिँ महिलाले बिहे गर्नुपर्छ भनेर चाहिँ चिकित्सकहरूले पनि भन्ने गरेका छन् क्या।
हजुर।
तपाईँको केसमा के छ?
26 लाग्नुभयो आजदेखि।
हजुर, त्यही त, अब केटा पाएपछि बिहा गर्छु नि।
होइन, केटा त त्यही नजिकै पनि हुनुहुन्छ।
वा,
धिरजजी, उहाँलाई के सुझाव दिनुहुन्छ? अब बिहे गर्ने उमेर भयो, के भन्नुहुन्छ?
होइन, म त केही पनि होइन तर होइन, सुझाव त के सुझाव दिनु, अब भनौँ न उसले राइट मान्छे पाएपछि त I'm sure she will think about it, अब as with everyone else.
उसको मेरो भन्दा त उसको भइसक्यो हौ।
सोच्नु होला है लेडी।
नेपाली फिल्म क्षेत्रमा कोही डिरेक्टरले यसरी रिल कपाललाई रियलै होस् भनेर शुभकामना दिनुभएको छैन, पहिलोचोटि नै हो यो है।
एक्ज्याक्टली होस् भनेर चाहने हो अनेस्टली है। तपाईँहरूको इच्छा हो फेरि है त।
धन्यवाद, thank you.
दुवैजना, किनभने दुवैजना पर्फेक्ट छन् क्या एकअर्कामा सबै चिजमा होइन, अनुशासनदेखि लिएर सबै चिजमा। त्यो कारणले गर्दाखेरि मलाई लाग्छ I'm very happy है, त्यति भयो।
ओके धिरजजी, आज गिफ्ट चाहिँ के दिनुभयो त उपासनाजीलाई विस सँगसँगै?
हजुर, कहाँ त्यो त सिक्रेट हो नि, कहाँ तपाईँहरूलाई भन्छु त होइन।
गिफ्ट चाहिँ के दिनुभयो? ए हो, ए सिक्रेट हो। ओके, भनेपछि भन्न मिलेन, भन्न मिलेन।
हजुर, भन्न मिलेन।
ओके उपासनाजी, मम्मीहरूले चाहिँ केक मात्रै लिएर आउनुभयो कि पैसाहरू पनि दिनुहुन्छ यसो खाममा हालेर?
अब बल्ल राम्ररी भेट्दैछु, अब हेरौँ न
त्यसपछि के के
के
भन्छु।
पाइन्छ है
तपाईँले नै उल्टै मेरो पेमेन्ट है यो भनेर आफै दिनुपर्छ के छ?
होइन, मामु त बिर्सिन्छ।
ए उल्टै दिनुहुन्छ? तपाईँले चाहिँ दिनुपर्छ कि पर्दैन घरमा यसो कहिलेकाहीँ?
म दिनुपर्छ भन्ने चाहिँ होइन, तर दिइरहेको हुन्छु आफै
आफै आफ्नै इच्छाले होइन।
इच्छाले।
ओके, तपाईँ
बिहेको कुरा यहाँ चलि नै रहँदा एउटा क्वेसन सोधि नै हाल्नु पर्ला होइन, छोरी भएको।
होइन, एकदमै भनौँ न हिजो फर्स्ट डे नै थर्सडे भए पनि के अरे ओल्ड नेपाल नै प्रायः सोजहरू हाउसफुल थियो। अनि भनौँ न यो जुन हामीलाई सोसियल मिडियातिर ट्याग गर्नुहुन्छ दर्शकहरूले, दर्शकहरू त भनौँ न त्यो उहाँहरूको हुटिङदेखि लिएर त्यो रुकुम मैकोटमा भनौँ न बजिरहेको बेलामा नै हलभित्र उठेर नाच्ने गाउने अनि सबैजना रमाउने त्यो देख्दाखेरि त भनौँ न we are so thankful, we are so grateful यो दर्शकहरूको मायालाई हामीले पाउँदाखेरि। सो दर्शकहरूलाई nothing but love for you guys, so thank you so much भन्न चाहन्छु।
एउटा बर्थडे गर्ल उपासना, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो?
हजुर, एकदमै हामीले त एक्सपेक्ट गरेको भन्दा पनि राम्रो रेस्पोन्स पाइरहेको छौँ। अनि सबैजनाले ओ कस्तो रुवाउनु भएको भनेर पनि भन्नुभएको छ। र भनौँ न हाम्रो स्टोरी चाहिँ हामीले अडियन्ससँग कनेक्ट गर्न सक्यौँ भन्ने कुराले नै म एकदमै खुसी छु। र भनौँ न अडियन्सले पनि पार्ट 2 कहिले आउने भनेर सोध्नु भइरहेको भएर चाहिँ एकदमै खुसी लागिरहेछ र एकदमै ग्रेटफुल छौँ हामी हाम्रो अडियन्सलाई लिएर।
अनि यो मुभी युरोपमा किन अडियन्सहरूले युरोपमा लिनु अनि फेरि इनिसियल ओपनिङ पनि युरोपमा हुनुलाई चाहिँ तपाईँहरू कसलाई क्रेडिट दिन चाहनुहुन्छ दुवैजना? यसको क्रेडिट चाहिँ कसलाई दिन चाहनुहुन्छ तपाईँहरू दुवैजना?
या I think हाम्रो भनौँ न हाम्रो पहिला इन्टरभ्यूमा नि भनिरहेको कुरा जुन हाम्रो फर्स्ट एभर पिक्चर हामीले भनौँ न त्यो सेटको पिक्चर अपलोड गर्दाखेरि नै दर्शकहरूले एकदमै रुचाइदिनु भएको थियो। सो त्यो साथसाथै अब जति पनि हाम्रो मुभीको कन्टेन्टहरू आयो, गीतदेखि लिएर टिजर ट्रेलर दर्शकहरूले एकदमै मन पराइदिनु भयो। सो I think त्यही हो, दर्शकहरूसँग हामीले कनेक्ट गर्न सक्यौँ। सो त्यही कारणले गर्दाखेरि नै फर्स्ट डे नै यति राम्रो भयो। सो I guess त्यसलाई नै हो क्रेडिट दिन चाहन्छु म।
उपासना, यसको क्रेडिट चाहिँ को कोलाई दिन चाहनुहुन्छ अहिलेसम्मको क्रेडिट?
हजुर, I think धिरजले भनेको जस्तै अडियन्सलाई नै हो मेन क्रेडिट त। अनि I think त्यसपछि भनौँ न हाम्रो डिरेक्टर अभियसली अशोक दाई अनि हाम्रो होल टिम धिरज, मने, सुइमान, गेमी, I think every one भनौँ न the whole टिमलाई क्रेडिट।
अनि जुन तपाईँले यसमा टाइटल रोल प्ले गर्नुभएको छ होइन, अनि तपाईँले एकदम राम्रो काम पनि गर्नुभएको छ, अफकोर्स तपाईँहरूले गर्नुभएको छ।
ओके
अनि तपाईँलाई चाहिँ लागेको थियो तपाईँको कामलाई अडियन्सहरूले, क्रिटिक्सहरूले युरोपमा लिनुहुन्छ भनेर उपासनालाई?
हजुर, मैले फेरि त्यसरी चाहिँ सोचेको थिएन खासमा। भनौँ न रिजल्टको बारेमा चाहिँ सोचिसकेको थिएन। फिल्म गर्दाखेरि चाहिँ अब काम कसरी राम्रो गर्ने क्यारेक्टरलाई कसरी म बेटर गर्न सक्छु भन्ने चाहिँ सोचेको थिएँ, तर एकदमै राम्रो रेस्पोन्स पाउँदा चाहिँ भेरी ओभरवेल्मिङ।
र अब तपाईँहरू दुईजनाको couple as a screen couple पनि अब मेकरहरूले तपाईँहरू दुवैजनालाई लिएर फिल्म बनाउन चाहनुभयो भने कस्तो खालको रोलको अपेक्षा राख्नुहुन्छ तपाईँ दुवैजना?
अब मलाई त हामी भनौँ न एभ्री टाइम डिफ्रेन्ट क्यारेक्टर्सहरू गर्न पाओस्, हरेक टाइम डिफ्रेन्ट जनरको फिल्मसहरू गर्न पाओस् जस्तो लाग्छ। अनि पुल अफ पनि गर्न सक्छ जस्तो मलाई फिल हुन्छ। त्यही I think अझै लाइक रोमान्टिक फिल्ममा चाहिँ अझै काम गर्न पाएँ।
धिरजलाई कस्तो खालको रोलको अपेक्षा छ तपाईँहरू दुवैजनालाई लिएर मेकरहरूले?
हजुर, अनि अब त्यही त, त्यो त अब मेकर्सहरूको हातमा छ, तर लाइक कुसमा सेड, भनौँ न अझै एउटा यो भनौँ न गाउँले परिवेशको एउटा लभ स्टोरी थियो भने सायद different kind of love story again.
Okay, thank you so much. केही छ बाँकी क्वेसन्सहरू?
केही क्वेसन यहाँ बाँकी एउटा
हजुर हजुर भन्नु।
अघि नै हामी बिहेकै कुरा गर्दैथ्यौँ होइन, सो त्यही विषयमा म पनि लिएर जोड्न चाहन्छु।
लास्ट क्वेसन हो है।
जस्तो हजुरको अब के अरे हामी पनि फिल गर्छौँ नि त त्यो कुरालाई चाहिँ, अब बिहे भइसकेपछि अब बिहे गर्नुपर्छ भन्ने एउटा प्रेसर नै हुन्छ क्या। नढाँटिकन भन्नुहोस्, हजुरलाई चाहिँ कतिको प्रेसर छ घरबाट?
ओ my God, मलाई त प्रेसर नै छैन। खै सबैजनाले अब बच्चै भन्छ है सबैजनाले मलाई, त्यो भएर पनि होला। अनि प्लस मेरो मामु त मेन भनेको अब एकदमै राम्रो मान्छे पायो भने मात्र बिहा गर, नत्र भयो भने त उपासना बिहा नगरेर बस्दा पनि हुन्छ भन्छ मामुले त मेरो।
र।